श्रद्धेय मंगल भन्तेज्यूमा सादर वन्दना गर्न चाहन्छु। प्रत्येक बुधबारको दिन हामीले कक्षा सञ्चालन भइरहेको सम्बन्धमा आज 2077 साल माघ 7 गते बुधबारको दिन अहिले भन्तेज्यूले अब हाम्रो कक्षा प्रवेश द्वितीय वर्षको कक्षा लिइसक्नु भएपछि, सिद्ध्याउनु भएपछि भन्तेज्यूले अहिले पालि प्रवेश छलफल गर्न सकिने, कुरा गर्न सकिने हिसाबले भन्तेले अगाडि जानुभएको छ। र आज पनि कक्षा लिइदिनु हुनको लागि भन्तेज्यूमा विनम्र प्रार्थना गर्न चाहन्छु।
भन्ते, थौं छु सेयर यायेगु छु?
ए, थौं कसी भारद्वाज सुत्त तयारी यानादियागु दु?
तयारी या मरु भन्ते, व बुक जक, बुक चाहिँ दु का। व नेट काटं बुक डाउनलोड याना तयागु चाहिँ दु। व बुक तुं सेयर या ला?
बुक तुं सेयर याःसां ज्यू। यदि छुं ज्या आः कसी भारद्वाज सूत्र थौं सुरु मजूनि जूसा, अथे यो पालि भाषां खँ ल्हाये नं ज्यू। ठ्याक्क मिले जुल। मिले जुल, च्वय् नं हे तये।
ज्यू भन्ते।
ठ्याक्क मिले जुल। थ्व चाहिँ बाखंया सारांश शीर्षक। बाखंया।
भन्ते, सुरु याना बिज्याःसां जिल।
हजुर। थौं चाहिँ झी दकलय् न्हापां पालि भाय्‌यागु खँल्हाबल्हा लिपा नेपाली धायेमाल। आज चाहिँ हाम्रो पालि भाषा अवतरण सकेपछि पालि भाषाबाट कुराकानी गर्ने पालि प्रवेश भाग 1 भाग 2 पढ्दै आज हामी भगवान बुद्धको पालाको सूत्र पिटकमा रहेका सूत्रको विषय लिएर बुद्धको पालामा भगवान बुद्धले सबै प्राणीहरूलाई कसरी उद्धार गर्नुहुन्छ, उहाँ भिक्षा जाँदाखेरि उहाँ जहाँ जानुभए पनि सबै प्रकारका मान्छेहरू भेटेपछि ती मानिसहरूसँग बुद्धका कुराकानी कस्तो हुन्छन् र ती मानिसहरूले भगवान बुद्ध देख्नु भएपछि, उहाँलाई भेट्नु भएपछि उहाँहरूले भगवान बुद्धसँग कसरी सम्बोधन गर्नुहुन्छ, कसरी कुरा गर्नुहुन्छ भन्ने विषयमा लिएर आज चाहिँ पहिलो पटक कसी भारद्वाज सूत्रलाई लिएर हामी अगाडि बढिरहेका छौँ। र कसी भारद्वाज सूत्र पनि भगवान बुद्ध कसी भारद्वाजसँग भेट्नु अगाडिको कथा यहाँ चाहिँ पालि भाषामा हामी पहिले पढ्छौँ। र उहाँ चाहिँ भिक्षा जानुहुने बेला भगवान बुद्धलाई देखेर कश्यप भारद्वाजले चाहिँ उहाँलाई के भन्नुभयो विषयमा कुराकानीमा जाँदैछौँ। र आज हामी पहिले कथाको निदान, कथा कसरी सुरु भएछ भन्ने विषयमा पहिले अगाडि बढौँ। जुनसुकै सूत्र पढे पनि हामीले सूत्रमा एउटा शब्द सुन्ने गर्छौँ, त्यो हो एवं मे सुतं। यो भन्नुभएको व्यक्ति हुनुहुन्छ आनन्द भन्ते, भगवान बुद्धको सचिव हुनुहुन्छ आनन्द भन्ते। भगवान बुद्ध जहाँ जानुभई कहीँ ठाउँमा कसैलाई उद्धार गरेर फर्किसकेपछि उहाँले जुन ठाउँमा जे कथा भन्नुभएको थियो, के कुराकानी गर्नुभएको थियो, कस्तो उपदेश दिनुभएको थियो, त्यो उपदेश फर्केर आइसकेपछि भगवान बुद्धले आनन्द भन्तेलाई फेरि एकचोटि सुनाउनु पर्थ्यो। यही सुनेर भगवान बुद्ध परिनिर्वाण भइसकेपछि प्रथम संगायनामा महाकाश्यप भन्तेले सोध्नुहुन्थ्यो, कुन कुन सूत्र भगवान बुद्धले कुन ठाउँमा बताउनु भएको थियो भनेर सोद्धाखेरि आनन्द भन्तेले आफ्नै भाषामा बुद्धले बताउनु भएको सूत्रलाई लिएर एउटा शब्द भन्नुहुन्थ्यो, त्यो हो एवं मे सुतं, मैले यस्तो मैले सुने, एवं मे सुतं, यस्तो मैले सुने। एकं समयं, एउटा समयमा, भगवा भगवान बुद्ध मगधेषु विहरति, मगधमा बसिरहेको बेला, दक्षिणागिरिस्मिन्, मगध देशको एउटा पहाड थियो, दक्षिण पहाड, दक्षिण गिरी, गिरी भन्नाले हाम्रो भाषामा पहाड भन्छ, पर्वत भन्छ। दक्षिण पर्वतमा एक नालायङ, एक नालायङ भन्ने ठाउँमा, एक नालायङ ब्राह्मण गामे, एक नालायङ एउटा गाउँ थियो, गाउँको नाउँ थियो, त्यो गाउँमा ब्राह्मण गामे, ब्राह्मणहरू मात्र रहन्थ्यो। एवं मे सुतं एकं समयं भगवा मगधेषु विहरति दक्षिणागिरिस्मिन् एकनालायं ब्राह्मण गामे। तेन कोपन समयेन, तेन कोपन समयेन, त्यस बेला, तेन कोपन समयेन, त्यस बेला, कसी भारद्वाजस्य ब्राह्मणस्य, कसी भारद्वाज भन्ने ब्राह्मणको पञ्चमत्तानि 500वटा, 500वटा नङ्गल सतानि, नङ्गल सतानि 500 हलोहरू पयुत्तानि जोडेर, 500वटा हलोहरू पयुत्तानि जोडेर होन्ति वप्पकाले, पयुत्तानि जोडेर हैन, होन्ति वप्पकाले धान रोप्ने बेला भइरहेको थियो, भइरहेको छ, भइरहेको छ, धान रोप्नको लागि तयार भइरहेको थियो, तयार गरिरहेको थियो, तयार गरिरहेछ हैन। होन्ति भने वप्पकाले धान रोप्ने बेलामा भइरहेछ, धान रोप्ने बेला भइरहेछ। अथखो भगवा पुब्बन्न समयं, अथखो भगवा त्यस बेला, त्यस समय, भगवा भगवान बुद्ध पुब्बन्न समयं बिहानको, बिहान सबेरै, पुब्बन्न समयं भोजन अगाडिको समयलाई पुब्बन्न समयं भन्छ। 12 बजे अगाडिको समय सबैलाई पुब्बन्न समयं भन्थ्यो। र बिहानको समयमा पुब्बन्न समय बिहानको समयमा निवासेत्वा त्यहाँबाट के गर्नुभयो उहाँले चाहिँ चीवरहरू सबै निकालेर अथको भगवा पुब्बन्न समय निवासेत्वा पत्त चीवरमादाय येन भारद्वाजस्य ब्राह्मणस्य कम्मन्तो तेन उपसंकमि। त्यस बेला भगवान बुद्ध बिहारबाट निस्केर निवासेत्वा पत्त चीवर मादाय चीवर वस्त्र चीवर धारण गरे, पत्त चीवर आदाय चीवर राम्रोसित लगाएर पात्र लिएर आदाय पात्र लिएर येन जहाँ कसी भारद्वाजस्य ब्राह्मणस्य जहाँ कसी भारद्वाज हुनुहुन्थ्यो, कसी भारद्वाजस्य ब्राह्मणस्य कसी भारद्वाज ब्राह्मणको ऋषि रहिरहेको थियो, कम्मन्तो कसी भारद्वाजको अगाडि ब्राह्मणस्य कम्मन्तो तेनुपसंके जहाँ कसी भारद्वाज सूत्रले काम गरिरहनु भएको थियो तेनु उपसंकमि तेनु उपसंकमि कम्मन्तो काम गरिरहेको ठाउँमा तेनु उपसंकमि बुद्ध त्यहाँ पुग्नुभयो, बुद्ध त्यहाँ आउनुभयो।
यहाँ चाहिँ कुराकानी अहिलेसम्म सुरु भएको छैन। अहिले चाहिँ यो कथाको निदान मात्र भइरहेको छ। तेन कोपन समयेन, तेन कोपन समयेन त्यस बेला, तेन कोपन समयेन त्यस बेला, कसी भारद्वाजस्य ब्राह्मणस्य परिवेशना वर्तते। कसी भारद्वाज ब्राह्मणको परिवेशना वर्तते, भोजन खाने बेला भइरहेको थियो। परिवेशना वर्तते, भोजन गर्नको लागि, भात खानको लागि तयार भइरहेको थियो, गरिरहेको थियो। अथ खो भगवा येन परिवेशना तेनुपसंकमि। त्यस बेला भगवान बुद्ध कसी भारद्वाज सूत्र खाना खान तयार भइरहेको ठाउँमा पुग्नुभयो। त्यस बेला अथ खो भगवा येन परिवेशना, भोजन खाने ठाउँमा, भात खाने तयार भइरहेको ठाउँमा तेनुपसंकमि पुग्नुभयो। त्यही ठाउँमा जहाँ कसी भारद्वाज सूत्र भोजन खानको लागि तयार भइरहेको थियो, तेन त्यहाँ उपसंकमी पुग्नुभयो। उपसंकमित्वा त्यहाँ पुगिसकेपछि, उपसंकमित्वा उहाँको नजिकै पुगिसकेपछि, खाना खान ठाउँमा नजिक पुगिसकेपछि, खाना खाने ठाउँको नजिक पुगिसकेपछि, नजिक पुग्नु भइसकेपछि, नजिक पुग्नु भएर भन्नुपर्छ, नजिक पुग्नु भएर एकमन्तं अट्ठासी, एकं अन्तं एकमन्तं, एउटा कुनामा, एउटा ठाउँमा, एउटा अलग्ग ठाउँमा अट्ठासी उठ्नुभयो। एक ठाउँमा उठिरहनु भयो अट्ठासी। अद्दसाखो कसी भारद्वाजो ब्राह्मणो भगवन्तं पिण्डाय ठितं। हामीले जति पनि पढेर आएका छौँ पाली भाषाको व्याकरणहरू हामी यहाँ राम्रोसित बुझ्न सक्छौँ। अद्दसाखो कसी भारद्वाजो, कसी भारद्वाजो, कसी भारद्वाज ब्राह्मणले, कसी भारद्वाजो ब्राह्मणो, कसी भारद्वाजो ब्राह्मणले ठिटं उठिरहनु भएका भगवन्तं पिण्डपा भिक्षाको लागि, पिण्डाय ठिटं भिक्षाको लागि उठिरहनु भएका भगवन्तं भगवान बुद्धलाई अद्दसा देख्नुभयो। हाम्रो नेपाली भाषामा अनुवाद गर्दाखेरि यताउता गरेर अनुवाद गर्नुपर्छ, पालीमा जस्तो होइन। अद्दसाको देख्नुभयो, अद्दसा भनेको देख्नुभयो। को भारद्वाजो ब्राह्मणो, भारद्वाज ब्राह्मणले भगवन्तं भगवानलाई पिण्डाय ठितं पिण्डपात्रको लागि हैन, भिक्षाको लागि ठिटं उठिरहनु भएका, भिक्षाको लागि उठिरहनु भएका भगवान बुद्धलाई कसी भारद्वाजले, कसी भारद्वाज ब्राह्मणले अद्दसा देख्नुभयो।
अनि दिस्वान भगवन्तं एतदवोच, एतत् अवोच, एतदवोच। दिस्वान देखेर, देखिसकेपछि, देखेर भन्छ, देखेर भगवन्तं एतदवोच, भगवान बुद्धलाई, भगवानलाई एतदवोच यसरी भन्नुभयो, यसरी भन्नुभयो, एतदवोच यसरी सम्बोधन गर्नुभयो, यसरी भन्नुभयो। अहिले कुराकानी सुरु हुन्छ। हामीलाई चाहिएको कुराकानीको सुरुवात यहाँबाट सुरु हुन्छ। अब चाहिँ भगवान बुद्धलाई कश्यप भारद्वाज सूत्रले भन्नुभएछ। अब कुराकानी यहाँबाट सुरु हुन्छ। पालि भाषाको कुराकानी सूत्रहरूमा हामी जहाँ तहीँ पनि देखिन्छ। र आज हाम्रो पहिलो पटकको पालि भाषाको सूत्रबाट कुराकानीको पालि भाषा सिक्दैछौँ। र यो हाम्रो पहिलो पटक हो। र अहिले कश्यप भारद्वाजले भगवान बुद्धलाई के भन्नुभयो भन्ने यहाँबाट थाहा हुन्छ। अहं खो समण कसामि च वपामि च। श्रमण, अहं खो म भने, श्रमण म भने, कसामि च वपामि च, म खेत खन्छु र धान रोप्छु। म खेत खन्छु र धान रोप्छु, बीजहरू रोप्छु। वपामि भन्नालाई जे रोपेकोलाई पनि वपामि भन्छ। कसामि, कसापि, कसामि हुनुपर्ने, कसापि होइन, कसामि। यो सूत्रमा समेत कसामि हुनुपर्ने, कसापि होइन, कसामि। पुस्तकमा समेतै कहिलेकाहीँ भुल गरेको हुन्छ। अहं खो श्रमण कसामि च वपामि च। श्रमण म पनि, कसामि च खेत खन्छु, वपामि च त्यसमा बीजहरू रोप्छु। त्यसपछि फेरि के गर्नुपर्ने छ? कसित्वा च वपित्वा च भुञ्जामि। खेत खनेर, खेत खनेर र, कसित्वा च खेत खनेर र वपित्वा च त्यसमा बीजहरू रोपेर भुञ्जामि खाना खाने गर्दछु, खानाहरू खाने गर्दछु। कसित्वा च वपित्वा च भुञ्जामि। यो चाहिँ कश्यप भारद्वाज भगवान बुद्धसँग कुरा गरिरहेछ। कसित्वा च वपित्वा च भुञ्जामि, खेत खनेर र त्यसमा बीजहरू रोपेर भुञ्जामि खाने गरिरहेछु, जीविका गरिरहेछु भनेको। भुञ्जामि भनेको म जीविका गरिरहेछु। अनि त्वम्पि श्रमणं कसस्सु च वपस्सु च। अहिले यहाँ चाहिँ कसैलाई हुकुम दिने जस्तो शब्दहरू आएछ। कहिलेकाहीँ हामी आदरार्थी शब्द हुन्छ, कहिलेकाहीँ हामी त्यो आशीर्वाद दिनेमा हुन्छ, होन्तु त्यस्तो शब्दमा। यहाँ चाहिँ अहिले कसतीबाट कसस्सु आएछ। त्वम्पि तिमी पनि, त्वम्पि श्रमण समणं श्रमण, त्वम्पि तिमी पनि, तपाईँ पनि भने हुन्छ, तिमी पनि भने हुन्छ, कहिलेकाहीँ तपाईँ हुन्छ, तपाईँ पनि श्रमण तपाईँ पनि, त्वम्पि तपाईँ पनि, कसस्सु कसस्सु च खेत खन्नुहोस्, वपस्सु च खेतमा बीजहरू रोप्नुहोस्। कसस्सु च वपस्सु च, बुद्धलाई अर्डर दिएको यो। बुद्धलाई पनि भन्नुभएको छ, तिमीलाई पनि खेत खन, तिमीलाई पनि खेतमा बीजहरू रोप्नुहोस्।
कसित्वा च वपित्वा च सूति, यसमा जको च भएछ, भुञ्जसूति हुनुपर्ने भुञ्चसूति भएछ। यो अक्षरलाई एकचोटि सचाइदिनुहोस् न, भुञ्जमा च भएछ, जमा च।
हजुर भन्थे। ए
हजुर।
भुञ्ज यो ज हुनु पर्यो।
कसित्वा च खेत खनेर, वपित्वा च त्यसमा बीजहरू रोपेर, भुञ्जसूति खाना खाने गर्नुहोस्, हैन? भुञ्जसूति खाना खाने गर, जीविका गर्ने गर भनेको खाना खाने गर, जीविका गर्ने गर, जीविका गर्ने गर्नुहोस्, जीविका गर्ने बानी गर्नुहोस्। आदरार्थी शब्दमा अलि राम्रो, जीविका गर्ने गर्नुहोस्, जीविका गर्ने गर्नुहोस्। कसी भारद्वाजको कुरा सुनेर भगवान बुद्धले तुरन्तै जवाफ दिनुभएछ। अहं पिखो ब्राह्मण, हे ब्राह्मण, अहं पिखो म पनि, अहं पिखो ब्राह्मण म पनि, कसामि च वपामि च, खेत खन्छु र जीविका गर्छु, त्यसमा बीजहरू रोप्छु, खेत खन्छु र बीज रोप्छु। ब्राह्मण अहं पिखो ब्राह्मण, ब्राह्मण म पनि, अहं पिखो कसामि च वपामि च, खेत खन्छु र त्यसमा बीजहरू रोप्छु। अनि कसित्वा च वपित्वा च, खेत खनेर र, खेत खनेर र, खेत खनेर मात्र भए पनि खेत खनेर, वपित्वा च त्यही खेतमा बीजहरू रोपेर, भुञ्जामीति खाना खाने जीविका गर्ने गरिरहेछु। भुञ्जामीति यो चाहिँ अहिले हेरेको कुरा। भुञ्जामीति, भुञ्जामि इति भुञ्जामीति, यसमा चाहिँ सन्धि छ। भुञ्जामि इति भुञ्जामीति, खेत खनेर त्यसमा बीजहरू रोपेर जीविका गर्ने गरिरहेछु, खाना खाने गरेर आइरहेछु। भगवान बुद्धले यी शब्द भन्न साथै त्यही ब्राह्मणले फेरि भगवान बुद्धलाई के भन्नुभएछ, तुरन्तै उहाँले प्रश्न गर्नुभएछ। नखोपनमयं पश्चाम भोतो गौतमस्य युगं वा नङ्गलं वा कालं वा पाचनं वा बलिवद्दे वा। नखोपनमयं पश्चाम, मयं पश्चाम, हामीहरूले देखेनौँ, हामीहरूले नखो पश्चाम हामीहरूले पनि देखेनौँ। नखोपन मयं पश्चाम, हामीहरूले पनि तपाईँलाई देखेनौँ। के देखेनौँ भन्दाखेरि भोतो गौतमस्य, तपाईँको गौतम, तपाईँको गौतम, भोतो तपाईँको, भो गौतम तपाईँको, युगं वा नङ्गलं वा, युगं भनेको नङ्गलं वा दुईटा हलोहरू हैन, युगं भनेको दुईटा हलो, युगं वा नङ्गलं वा, नङ्गलं भने हलो, दुईटा हलोहरू, फालं वा अनि त्यो हलोमा प्रयोग गर्ने फालं सामानहरू, पाचनं वा खन्ने चिजहरू हैन, पाचनं वा रोप्ने चिजहरू, पाचनं भनेपछि यहाँ चाहिँ रोप्ने हुन्छ, रोप्ने चिजहरू, बीजहरू, पाचनं वा। अनि त्यति मात्र होइन कि बलिवद्दे वा, खेत खन्नको लागि चाहिने गोरुहरू। तपाईहरूसँग गोरुहरू पनि देखेन, रोप्नको लागि बीजहरू पनि देखेन। अनि बीज रोप्नको लागि खन्नुपर्ने ती हलोहरू, हलोमा प्रयोग गर्ने युगं वा, नङ्गलं वा, फालं वा, यी शब्दहरू सबै हलोमा प्रयोग गर्ने चिजहरू। के भयो? न खो पन मयं पस्साम, हामीहरूले देखेनौँ। वयां लिपा त्यसपछि अथ च पन भवं गोतमो एवमाह। अथ खो पन भवं गोतमो एवं आह। त्यसपछि गोतमो, गौतम बुद्धले, भगवान बुद्धले एवं आह यसरी भन्नुभयो। कसलाई भन्नुभएको? भवं, त्यो ब्राह्मणलाई यसरी भन्नुभयो। ब्राह्मणलाई यसरी भन्नुभयो। भवं भनेको यहाँ चाहिँ उहाँ ब्राह्मणलाई। अथ खो पन भवं गोतमो एवमाह। अहम्पि खो ब्राह्मण, भगवान बुद्धले फेरि त्यो ब्राह्मणलाई जवाफ दिनुभएछ। अहम्पि खो ब्राह्मण, ब्राह्मण म पनि त, यहाँ खो चाहिँ म पनि त भने पनि हुन्छ। ब्राह्मण अहम्पि खो, म पनि त, कसामि खेत खन्छु, वपामि च त्यसमा बीज रोप्छु, कसित्वा च खेत खनिसकेपछि, वपित्वा च त्यसमा बीजहरू रोपेर भुञ्जामीति खाना खाने गरेर आइरहेछु, खाना खाने गरेर आइरहेछु, जीविका गर्ने गरेर आइरहेछु, जीविका गरेर आइरहेछु। भुञ्जामीति, यहाँ चाहिँ खाना खाने गरेर आइरहेछु भनेको मतलब जीविका गर्ने गरेर आइरहेछु, जीविका गरेर आइरहेछु भन्ने अर्थ हुन्छ। कसित्वा च वपित्वा च भुञ्जामीति, खेत खनेर त्यसमा बीजहरू रोपेर त्यसको फल पाएपछि त्यो तरकारीहरू होस्, जे पनि होस्, धान रोपेर धान काटेर धानको भोजन बनाएर म जीविका गर्ने भन्ने अर्थ हुन्छ। यो चाहिँ फेरि छोटकरीमा जवाफ दिनेछ। कसित्वा च वपित्वा च भुञ्जामीति, खाना खाने गरेर आइरहेछु। अथ खो कसी भारद्वाजो ब्राह्मणो भगवन्तं गाथाय अज्झभासि। अघि चाहिँ कुरा मात्र गरिरहेछु, अहिले चाहिँ गाथाद्वारा भनेपछि गीत गाएर हाम्रो गीति नाट्य सुरु हुन लागेको छ। बुद्धको पालामा पनि कुरा गर्ने भाषा पनि छ, अनि गाथाद्वारा व्यक्त गर्ने भाषा भनेपछि हाम्रो अहिलेको समाजमा गीति नाट्य, हैन, गीतद्वारा नै आफ्नो मनका कुराहरू व्यक्त गर्ने गर्दछन्। माथि चाहिँ सिधै कुरा गर्ने, अहिले चाहिँ गाथाद्वारा आफ्नो मनको कुराहरू व्यक्त गर्न थालेछ। अथ खो कसी भारद्वाजो ब्राह्मणो भगवन्तं गाथाय अज्झभासि। त्यसपछि कसी भारद्वाजो ब्राह्मणो, कसी भारद्वाज ब्राह्मणले भगवन्तं भगवानलाई गाथाय अज्झभासि, गाथाद्वारा अज्झभासि यसरी भन्नुभयो। यसरी गाथाद्वारा आफ्ना मनको कुरा व्यक्त गर्नुभयो, गाथाद्वारा मनको कुरा व्यक्त गर्नुभयो। अहिलेको लागि यहाँसम्म माथि फेरि एकचोटि जाउँ हामी। अहिले हामी सबैले एकचोटि पढौँ ल। यो चाहिँ भन्तेहरूले महापरित्राणमा पाठ गर्ने परित्राण हो, तर यसमा चाहिँ हामीलाई चाहिने पाली भाषाका कुराकानीहरू भएको कारणले आज मैले यस कसी भारद्वाज सूत्र लिएर हामी अगाडि गइरहेका छौँ। यो हाम्रो पाली भाषाको कुराकानीको विषयमा पहिलो सूत्र हो कसी भारद्वाज सूत्र। म एकचोटि पहिले पढेर आउँछु, पढेर जान्छु, अनि सबैले एकचोटि पछि पढ्ने ल, किनकि हाम्रो नेपालमा पाली भाषाको पहिलेदेखि राम्रोसित उच्चारण गर्ने सिकाउने बानी नभएको कारणले हामी चाहिँ पाली पढ्दाखेरि कहिले माथि कहिले तल कहिले चाहिँ उच्चारण फरक फरक हुने गरेर आइरहेका छौँ। अब हामी एकचोटि पाली भाषा पढ्ने तरिका सिकौँ। कसी भारद्वाज सुत्तम, कसी भारद्वाज सुत्तम। एवं मे सुतं। एकं समयं भगवा मगधेसु विहरति दक्षिणागिरिस्मिं एक नालायं ब्राह्मण गामे। तेन खोपन समयेन कसी भारद्वाजस्स ब्राह्मणस्स पञ्चमत्तानि नङ्गलशतानि पयुत्तानि होन्ति वप्पकाले। अथ खोपन पुब्बन्न समयं निवासेत्वा पत्तचीवरमादाय येन कसी भारद्वाजस्स ब्राह्मणस्स कम्मन्तो तेनुपसंकमि। तेन खोपन समयेन। माथि जानुस्। कसी भारद्वाजस्स ब्राह्मणस्स परिवेषणा वर्तते। अथ खो भगवा येन परिवेषणा तेनुपसंकमि। उपसंकमित्वा एकमन्तं अट्ठासि। अद्दसा को कसी भारद्वाजो ब्राह्मणो भगवन्तं पिण्डाय ठितं। दिस्वान भगवन्तं एतदवोच। अहं खो श्रमण कसामि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामि। त्वंपि समणं कसस्सु च वपस्सु च कसित्वा च वपित्वा च भुञ्जस्सूति। अहंपि खो ब्राह्मण कसामि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामीति। नखोपन मयं पस्साम। भोतो गोतमस्स युगं वा नङ्गलं वा फालं वा पाचनं वा बलिवत्ते वा। अथ च पन भवं गोतमो एव माह। अहंपि खो ब्राह्मण कसामि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामीति। अथ खो कसी भारद्वाजो ब्राह्मणो भगवन्तं गाथाय अज्झभासि। अहिले हामी एकचोटि सबै मिलेर अभ्यास गर्ने ल। एकजना चाहिँ कसी भारद्वाज बन्ने, म चाहिँ भगवान बुद्ध बने ल। किन हाँस्नुभएको? बुद्धको पालामा यसरी कुरा गर्नुहुन्थ्यो नि है। एकजना चाहिँ ब्राह्मण हुन्छ, एकजना भगवान बुद्ध हुन्छ। भगवान बुद्ध र ब्राह्मणसँग कुरा भएको कुरा होइन। भगवान बुद्धलाई देखेर ब्राह्मणले गाली गरे जस्तै गरेर उहाँले भन्नुभएको। कसले सोध्ने? एकजना चाहिँ ब्राह्मण बन्नुहोस् ल, कसी भारद्वाज बन्नुहोस्। कहाँदेखि सुरु हुन्छ कुराकानी? कहाँदेखि सुरु हुन्छ? अलि माथि पर, माथि पर।
समण।
अहं खो समण, दिस्वान कसी भारद्वाज पिण्डाय ठिटं दिस्वान भगवन्तं एतदवोच ल। अब यहाँ चाहिँ भगवान बुद्धलाई देखेर ब्राह्मणले के भन्छ? अहं खो समण कसामि च वपामि च। एकजना ल भन्नुहोस्, को बन्ने? कसी भारद्वाज बन्ने, ब्राह्मण को बन्ने? एकजनाले सोध्नुहोस् ल, भन्नुहोस्।
अहं खो समण कसामि च वपामि च। कसित्वा च वपित्वा च भुञ्जामि।
त्वमपि
त्वमपि समण कसस्सु च वपस्सु च कसित्वा च वपित्वा च भुञ्जस्सूति।
भुञ्जस्सूति। ल, अब म भगवान बुद्धले भनेर म जवाब दिन्छु ल। अहम्पि खो ब्राह्मण कसामि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामीति। अब फेरि अब ब्राह्मणले
न खो पन मयं पस्साम भोतो गोतमस्स युग्गं वा नङ्गलं वा फालं वा पाचनं वा बलिबद्धे वा।
त्यसपछि भगवान बुद्धले फेरि जवाब दिनु ल। अहम्पि खो ब्राह्मण वपामि च कसामि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामीति। यहाँ चाहिँ मैले जवाब दिएँ, भगवान बुद्धले जवाब दिनुभयो। त्यसपछि के भन्छ? अथ खो, ल, अब फेरि म माथिदेखि फेरि एकचोटि म ब्राह्मण बन्छु, एकजना चाहिँ भगवान बुद्ध बन्ने ल। म चाहिँ कसी भारद्वाज बन्छु, अनि को भगवान बुद्ध को बन्ने एकचोटि भन्नुहोस् ल। अहं खो समण कसामि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामि। त्वमपि समण कसस्सु च वपस्सु च कसित्वा च वपित्वा च भुञ्जस्सूति। बुद्ध को बन्ने?
अहम्पि खो ब्राह्मण कसामि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामीति।
न खो पन मयं पस्साम भोतो गोतमस्स युगं वा नङ्गलं वा फालं वा पाचनं वा बलिवद्दे वा। अब जवाब दिनुहोस् ल, अहम्पि खो।
अहम्पि खो ब्राह्मण कसामि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामीति।
राम्रो छ ल। अब चाहिँ एकजना ब्राह्मण बन्ने, एकजनाले जवाब दिने। तपाईँहरूमा को ब्राह्मण बन्ने, को बुद्ध बन्ने, तपाईँहरू एकचोटि कुराकानी गर्नुहोस् ल, म सुन्छु। बुद्ध, ब्राह्मण को बन्ने? एकजना ब्राह्मण बन्ने, एकजना चाहिँ बुद्ध बनेर कुराकानी गर्नुहोस्।
म भनौँ?
हुन्छ, जो बन्नु भए पनि हुन्छ।
अहं खो समण कसापि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामि। त्वमपि समण कसस्सु च वपस्सु च कसित्वा च वपित्वा च भुञ्जस्सूति।
भुञ्जस्सूति।
भुञ्ज।
अब बुद्ध को बन्ने? एकजना बुद्ध बन्नुहोस् ल। एकजना बुद्ध भएर उत्तर दिनुहोस्।
अहम्पि खो ब्राह्मण कसामि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामीति।
न खो पन मयं पस्साम भोटो गोतमस्स युगं वा नङ्गलं वा फालं वा पाचनं वा बलिवद्धे वा।
अहम्पि खो ब्राह्मण कसामि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामीति।
राम्रो छ। अब यहाँ हामीले थाहा पायौँ है, बुद्धको पालामा कुनैसँग बुद्धसँग कुरा गर्न आयो भने बुद्धसँग कसरी कुरा गर्थ्यो, बुद्धले कसरी जवाब दिनुहुन्थ्यो, बुद्धसँग कसरी कुरा गर्ने हुन्थ्यो भन्ने विषयमा यहाँ हामीले कुराकानीको भाषा सिक्न पाइरहेका छौँ। ल, पहिलेदेखि त्यहाँ माथिदेखि एकजनाले एकचोटि शुद्धसित पढ्नुहोस् ल। एकजना कसले पढ्नुहुन्छ? एकजना मात्र अगाडिदेखि कसी भारद्वाज सुत्त भन्नेदेखि।
भन्ते, सबै पढ्ने हो?
एकजना, सबै पढ्नुहोस्। एकजनाले एउटा प्याराग्राफ पढ्नुहोस् ल। टुक्रा टुक्रा गरी एकजनाले एउटा प्याराग्राफ, कसी भारद्वाज सुत्तमदेखि।
भन्ते, म सुरु गरौँ?
हुन्छ, जसले सुरु गर्नुहोस्।
एवं मे सुतं।
पढ्नुहोस्।
एवं मे सुतं एकं समयं भगवा मगधेसु विहरति दक्खिणागिरिस्मिं एकनालायं ब्राह्मणगामे। तेन खो पन समयेन कसिभारद्वाजस्स ब्राह्मणस्स
मत्तानि।
मत्तानि।
नङ्गलसतानि।
भगवा पप्पन्नसमयं निवासेत्वा पत्तचीवरमादाय।
येन ब्राह्मणस्स कसिभारद्वाजस्स। पढ्नुहोस्। आवाज आएन है, माथि जानुहोस्। अर्को, हजुर।
नेट प्रब्लम भयो होला अलिअलि। नेट स्लो भयो जस्तो छ कुशल्यानी गुरुमाको।
भन्ते, म पढौँ?
हुन्छ, अर्को दिदीले पढ्नु होला भाइ।
हुन्छ। एवं मे सुतं एकं समयं भगवा मगधेसु विहरति दक्खिणागिरिस्मिं गिरिस्मिं एकनालायं ब्राह्मणगामे। तेन खो पन समयेन कसीभारद्वाजस्स ब्राह्मणस्स पञ्चमतानि नङ्गलशतानि पयुत्तानि होन्ति वप्पकाले। अथ खो भगवा पुब्बहन समयं निवासेत्वा पट्टचीवरमादाय येन कसीभारद्वाजस्स ब्राह्मणस्स कम्मन्तो तेनुपसंकमि। तेन खो पन समयेन कसीनभारद्वाजस्स ब्राह्मणस्स परिवेसना वत्तति। भन्ते, क्वय् च्वंगु ब्वने।
हुन्छ।
अब अर्कोले पढ्नु भयो नि हुन्छ, यो दोस्रो चाहिँ।
दोस्रोले पढ्नुहोस् नि, एउटा एउटा प्याराग्राफ छुट्याएर पढ्नुहोस् ल।
भन्ते, म पढौँ?
हुन्छ, हुन्छ।
हुन्छ।
अथ खो भगवा येन परिवेसना तेनुपसंकमि। उपसंकमित्वा एकमन्तं अट्ठासि। अद्दसा खो कसीभारद्वाजो ब्राह्मणो नगवन्तं पिण्डाय ठितं।
भगवन्तं। भगवन्तं।
भगवन्तं पिण्डाय ठितं। दिस्वानं भगवन्तं एतदवोच। अहं खो समयं कस्सामि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामि। त्वमपि समणं कसस्सु च वपस्सु च कसित्वा च वपित्वा च भुञ्चसूति।
पाली भाषा। पाली अलि राम्रोसित पढ्नुपर्छ ल। एकचोटि म पढेर ल्याउँछु, तपाईँ सुन्नुहोस् ल। यही वाक्य ल, यही प्याराग्राफ। अघि पढ्नुभएकोमा धेरै शब्दहरू भुल भएछ ल। एकचोटि राम्रोसित सुन्नुहोस् ल। पाली भाषा पढ्नलाई धेरै गाह्रो छ, हतार नगर्नुहोस्, बिस्तारै पढ्नुहोस् ल। अथ खो भगवा येन परिवेसना तेनुपसंकमि। उपसंकमित्वा एकमन्तं अट्ठासि। अद्दसा खो कसीभारद्वाजो ब्राह्मणो भगवन्तं पिण्डाय ठितं। दिस्वान भगवन्तं एतदवोच। अहं खो समण कसामि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामि। त्वमपि समण कसस्सु च वपस्सु च कसित्वा च वपित्वा च भुञ्जस्सूति। यसरी बिस्तारै सबै अर्थ अक्षरहरू स्पष्ट हुने गरी पढ्ने बानी गर्नुहोस् ल। अघि राम्रो पढ्नुभएको धेरै राम्रो छ, तैपनि धेरै ठाउँमा पनि भुल भएको कारणले एकचोटि म सच्याउँदैछु। ल, अब अर्को, यो तलको प्याराग्राफ कसले पढ्ने? एकजना अरूले पढ्नुहोस् ल। धेरै राम्रो छ पढ्नुभएको ल।
म पढौँ भन्ते?
हुन्छ।
अहम्पि खो ब्राह्मणं कस्सामि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामीति। न खो पन मयं पस्साम होति गोतमस्स युगं वा नङ्गलं वा फालं वा पाचनं वा बलिवद्धे वा। अत्थ च पन भवं गौतमे एहमाह। अहम्पि खो ब्राह्मणं कस्सामि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामीति।
यसमा पनि अलिअलि मिस्टेक भएछ है, अलिकति यो ठाउँमा। एकचोटि मैले पढेको सुन्नुहोस् ल।
हुन्छ भन्ते।
अहम्पि खो ब्राह्मण कसामि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामीति। भुञ्जामीति। न खो पन न खो पन मयं पस्साम भोतो गोतमस्स युगं वा नङ्गलं वा फालं वा पाचनं वा बलि वद्धे वा। अथ च पन भवं गोतमो एवमाह। अहम्पि खो ब्राह्मण कसामि च वपामि च कसित्वा च वपित्वा च भुञ्जामीति। यसरी हामीले शुद्ध गरी पढ्ने बानी गर्नुपर्छ। धेरै राम्रो छ पढ्नुभएको। हाम्रो नेपालमा पनि तलदेखि उच्चारण गर्ने शिक्षा नदिएको कारणले यसरी भएको हो। तैपनि हामी आफ्नो नेपाली भाषा लागेको कारणले हामी आफ्नै तालले पालि भाषा पढ्ने गरेर आइरहेका छौँ। कहिलेकाहीँ हामी बुद्ध पूजा गर्न जाँदाखेरि पनि, बिहारमा बुद्ध पूजा गर्दाखेरि सबै उपासक उपासिकाले आफ्नो तालले उच्चारण गर्ने तरिका पनि यही कारणले हो, होइन? त्यसैले हामीले बिस्तारै उच्चारण पनि शुद्ध गरेर पढेर जान सकौँ ल। अब तल एकचोटि जाउँ। ब्राह्मणले अघि चाहिँ कुराकानी मात्र गरेको थियो, अब गीतिनाट्य सुरु भयो। बुद्धसँग गीतद्वारा कुरा गर्ने बानी भयो। गाथाद्वारा भनेको गीतद्वारा। म पहिले सबै पढ्छु अनि अनुवाद गर्छु ल। बुद्ध र कसी भारद्वाजमा गीतद्वारा कुराकानी भएको। बत्ती गयो कि के हो?
छैन भन्ते।
हजुर।
अक्षर आइरहेको छ कि छैन भन्ते?
अक्षर आएन।
छैन, छैन।
मैले न्युज
अक्षर हरायो। मसँग पुस्तक छ, म पुस्तक हेरेर पनि पढेर ल्याउँछु ल, एकचोटि सुन्नु
भने। आयो, आयो भन्ते।
आयो, आयो।
अब चाहिँ गीतिनाट्य सुरु भयो है। अघि चाहिँ कुराकानी, अब चाहिँ गीतिनाट्य सुरु भयो। भगवान बुद्ध र ब्राह्मणसँग गीतद्वारा कुराकानी भन्ने बेला भयो। भारद्वाजले के भन्नुभएको छ? कस्स को पटिजानासि न च पस्साम ते कसिं। कसिं नो पुच्छतो ब्रूहि यथा जानेमु कसिं। यथा जानेमु ते कसिं। यो चाहिँ गाथाद्वारा। भन्तेहरूले अहिले चाहिँ महापरित्राणमा यही पाठ गर्छ है। कस्स को पटिजानासि न च पस्साम ते कसिं। कसिं नो पुच्छतो ब्रूहि यथा जानेमु ते कसिं। अनि भगवान बुद्धले उच्चारण गर्नु, भगवान बुद्धले पनि गीतद्वारा नै उसलाई जवाफ दिनुभएको थियो। सद्धा बीजं तपो वुट्टि पञ्ञा मे युगनङ्गलं हिरि ईसा मनो यत्तं सति ते फाल पाचनं। यो चाहिँ भगवान बुद्धले जवाफ दिनुभएको थियो। फेरि जवाफ दिनुभएको छ। बुद्धले चाहिँ लामो जवाफ दिनुभएको छ। एकजना ब्राह्मणले चाहिँ के सोध्नुभएको थियो? कस्स को पटिजानासि न च पस्साम ते कसिं। कसिं नो पुच्छतो ब्रूहि यथा जानेमु ते कसिं। भगवान ब्राह्मणले भन्नुभएको थियो। भगवान बुद्धले कसरी जवाफ दिनुहुन्छ? सद्धा बीजं तपो वुट्टि पञ्ञा मे युगनङ्गलं हिरि ईसा मनो यत्तं सति मे फाल पाचनं। माथि जानुहोस् ल। कायगुत्तो। कायगुत्तो वचीगुत्तो आहारे उदरे यतो। सच्चं करोमि निद्दानं सोरच्चं मे पमोचनं। वीर्यं मे धुरधोरय्यं योगक्षेमादिवाहनं। गच्छति अनिवत्तन्तं यत्थ गन्त्वा न शोचति। तल फेरि माथि जानुहोस् ल। एवमेषा कसी वुट्ठा, कट्ठा। एवमेषा कसी कट्ठा सो होति अमतफला। एतं कसिं कसित्वान सब्बदुक्खा पमुच्चति। फेरि एकचोटि ल, माथिदेखि। गाथाद्वारा सोध्ने, गाथाद्वारै प्रश्नको उत्तर दिने। ब्राह्मणले पढ्नु के भन्नुभएको छ? कस्स को पटिजानासि, न च पस्साम ते कसिं, कसिं नो पुच्छितो ब्रूहि, यथा जानेमु ते कसिं। अनि भगवान बुद्धले जवाफ दिनुभएको छ, सद्धा बीजं तपो वुट्ठि, पञ्ञा मे युगनङ्गलं, हिरि ईसा मनो यत्तं, सति मे फालपाचनं। कायगुत्तो वचीगुत्तो आहारे उदरे गतो यतो। कायगुत्तो वचीगुत्तो आहारे उदरे यतो। सच्चं करोमि निद्दानं सोरच्चं मे पमोचनं। विरियं मे धुरधोरय्यं योगक्खेमाधिवाहनं गच्छति अनुवत्तन्तं यत्थ गन्त्वा न सोचति। एवमेषा कसी कट्ठा सो होति अमतफला। एतं कसिं कसित्वान सब्बदुक्खा पमुच्चति। यो चाहिँ बुद्धले गाथाद्वारा जवाफ दिनुभएको। गाथाद्वारा नै सोध्नुभयो र गाथाद्वारा नै उहाँले जवाफ दिनुभयो। ल, हामी सबैले एकचोटि शुद्ध गरी पढ्ने ल। म एउटा पढ्छु, तपाईँले एउटा पढ्नुहोस्, अनि हामी त्यसको अनुवाद गर्छौँ। पहिले शुद्ध गरी उच्चारण गरौँ। कस्स को पटिजानासि, सबैले पढ्नुहोस् ल।
कस्स को पटिजानासि।
न च पस्साम ते कसिं।
न च पस्साम ते कसिं।
कसिं नो पुच्छितो ब्रूहि।
कसिं नो पुच्छितो ब्रूहि।
यथा जानेमु ते कसिं।
यथा जानेमु ते कसिं।
सद्धा बीजं तपो वुट्ठि।
सद्धा बीजं तपो
वुट्ठि।
पञ्ञा मे युगनङ्गलं।
पञ्ञा मे युगनङ्गलं।
हिरि ईसा मनो यत्तं।
हिरि ईसा मनो यत्तं।
सति मे फालपाचनं।
सति मे फालपाचनं।
कायगुत्तो वचीगुत्तो।
कायगुत्तो वचीगुत्तो।
आहारे उदरे यतो।
आहारे उदरे यतो।
सच्चं करोमि निद्दानं।
सच्चं
करोमि निद्दानं।
सोरच्चं मे पमोचनं।
सोरच्चं
मे पमोचनं।
विरियं मे धुरधोरय्यं।
विरियं मे धुरधोरय्यं।
योगक्खेमाधिवाहनं।
योगक्खेमाधिवाहनं।
गच्छन्ति अनिवत्तन्तं।
गच्छति अनिवत्तन्तं।
गच्छति अनिवत्तन्तं।
गच्छति अनिवत्तन्तं।
यत्थ गन्त्वा न सोचति।
यत्थ गन्त्वा न सोचति।
एवमेषा कसी कट्ठा।
एवमेषा कसी कट्ठा।
सो होति अमतफला।
सो होति अमतफला।
एतं कसिं कसित्वान।
एतं कसिं
कसित्वान।
सब्बदुक्खा पमुच्चति।
सब्बदुक्खा
पमुच्चति।
सब्बदुक्खा पमुच्चतीति।
सब्बदुक्खा पमुच्चतीति।
हजुर, बांलाक। फेरि एकचोटि एकजनाले, एकजना ब्राह्मण बन्नुहोस्, एकजना चाहिँ बुद्ध भएर एउटा एउटा गाथा, एकजनाले एउटा गाथा पढ्नुहोस् ल, पछि हामी त्यसको अनुवाद गर्छौँ। कस्स कोदेखि ल, एकजनाले एउटा गाथा भन्ने, एकजनाले।
न च पस्साम ते कसिं, कसिं तो पुच्छितो ब्रूहि, यथा जानेमु ते कसिं।
ल, अब
सद्धा बीजं तपो बुद्धि पञ्ञा मे युगलं हिरि इस्सा मनो यो तं सति मे फालपाचनं।
कायगुतो वचीगुतो आहारे उदरे यतो सच्चं करोमि निद्दानं सोरच्चं मे पमोचनम्।
ल।
विरियं मे धोरं धोरयं योगक्खेमाति वाहनं गच्छति अनिवत्तन्तं यत्थ गत्वान सोचति। यत्थ गत्वान सोचति।
अब एकजनाले बाँकी भएको।
एवमेषा कसी कट्ठा सो होति अमत्तफला। एतं कसिं कसित्वान सब्बदुक्खा पमुच्चतीति।
बांलाः ला। अहिले हामी यसको अनुवाद गर्न जाउँ ल। यदि कसैसँग कसी भारद्वाज सूत्रको पुस्तक पनि छ भने, नेपालीमा पनि छ भने एकचोटि हेर्नु पाए पनि हुन्छ। ल, कस्स को पटिजानासि, हैन? कस्स को पटिजानासि। तपाईँले चाहिँ आफू चाहिँ कृषक भन्नुभएछ, हैन? कृषक भनेर आफूले आफूलाई भन्नुभएछ, पटिजानासि। न च पस्साम कसिं ते पसिं, न च पस्साम ते कसिं, न च पस्साम ते कसिं। यसमा चाहिँ के छ? तपाईँले आफूलाई कृषक भन्नुभएछ, तर मैले तपाईँको काम देखेन, खेतको काम देखेन। न च पस्साम ते कसिं। कस्स को पटिजानासि, तपाईँले आफूले आफूलाई कृषक भन्नुभएछ। न च पस्साम ते कसिं, तपाईँसँग मैले खेत गर्ने काम देखेन, खेती काम देखेन। तपाईँको खेती काम मैले देखेन। न च पस्साम, हामीहरूले देखेनौँ। न च पस्साम ते कसिं, तपाईँले खेती काम, खेतको काम गर्नुभएको हामीले देखेनौँ। कसिं नो पुच्छितो ब्रूहि, हैन? कसिं नो पुच्छितो ब्रूहि, मैले भनेको, तपाईँले भन्नुभएको, पुच्छितो ब्रूहि, तपाईँले खेती काम गर्नुभएछ, म सोध्न चाहन्छु रे, पुच्छितो ब्रूहि, मैले सोध्छु र तपाईँले भन्नुहोस्। कसिं नो हामीलाई, नो भनेको हामीलाई, पुच्छितो हामीलाई, हामीले पढेको, हामीले सोधेको उत्तर, हैन? ब्रूहि उत्तर दिनुहोस्। कसिं भनेको तपाईँले खेत काम गर्दैछु भनेछ, त्यो खेतको काम के हो भनेर तपाईँले भन्नुहोस्। यथा जानेमु ते कसिं, यथा त्यस्तै हामीले, तपाईँले, ते भनेको तपाईँले, कसिं काम गरेको, जानेमु जान्ने कोसिस गर्छु। यथा त्यस्तै, यथा त्यस्तै। तपाईँले खेती काम गर्दछु भनेछ, हेरौँ तपाईँले कसरी उत्तर दिनुहुन्छ। यथा जानेमु त्यस्तै जान्न चाहन्छु। ते कसिं तपाईँले काम गरेको मैले जान्न, हामीले जान्ने इच्छा गरिरहेका छौँ, जाने, हामीले जान्ने कोसिस गर्छौँ। कति राम्रो कुरा है। भगवान बुद्धको पालामा पनि गीतिनाट्य पनि हुँदो रहेछ, कुराकानी मात्र होइन कि गीतिनाट्य समेत हुँदो रहेछ। यो चाहिँ धेरै माथिको पालि भाषा भयो, त्यसैले यसलाई बुझ्नको लागि हामीलाई व्याकरणको ठुलो ज्ञान हुनुपर्छ। त्यति राम्रो अनुवाद गर्न सकिँदैन। यो चाहिँ कुरा गर्ने भाषा जस्तो होइन कि यो पनि कुराकानी हो, गीतिनाट्यमा कुरा पनि। अनि बुद्धले के भन्नुहुन्छ? सद्धा बीजं, मेरो चाहिँ श्रद्धा नै बीज हो, मेरो श्रद्धा नै धानको बीज हो, धान हो। धान भए पनि हुन्छ, कुनै प्रकारको बीज हो।
मकैको बीज, कुनै प्रकारको बीज हो नि, सद्धा बीज, मेरो बीज, श्रद्धा नै मेरो बीज हो। सद्धा बीजं तपोवुट्टि, तपस्या नै मेरो के हो? तपस्या गर्ने, सहनशक्ति गर्ने मेरो वृष्टि भनेको पानी हो, आकाशबाट झर्ने पानी हो, वर्षा हो। वुट्टि, तपोवुट्टि, आकाशबाट झर्ने पानी नै मेरो तपस्या हो, वर्षा नै मेरो तपस्या हो। अनि पञ्ञा मे युगनङ्गलं, प्रज्ञा नै मेरो दुईटा हलो हो। युग भनेको दुईटा, हलोको दुईटा पार्ट हुन्छ, दुईजना गोरुहरूले तान्ने दुईटा नङ्गल भनेपछि त्यो हलो। पञ्ञा मे युगनङ्गलं, दुईटा हलो नै मेरो, मे भनेको मेरो, पञ्ञा प्रज्ञा हो। धेरै राम्रो भाषाबाट उहाँले जवाब दिनुभएको छ। पञ्ञा मे युगनङ्गलं, युगनङ्गल भनेपछि दुईटा हलो नै मेरो प्रज्ञा हो। हिरि ईसा मनोयत्तं सति मे फालपाचनं।
प्रज्ञा।
हिरि ईसा भनेको, हिरि भनेको लज्जा, ईसा भनेको दण्ड। हिरि ईसा मनोयत्तं, शरीरलाई, मनलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्ने एउटा शक्ति छ लज्जा भनेपछि हामीलाई लज्जा लाग्ने नङ्गल, लज्जा नङ्गल दण्ड हो। दण्ड भनेपछि यो लट्ठी हुन्छ नि, लट्ठीले हामीले घचेट्ने लट्ठी हो दण्ड। मनोयत्तं भनेपछि मनको के हो? मनोयत्तं, मन जोताइ हो। अनि त्यो खेत जोत्ने र हलो जोत्ने मान्छे को हो? मन हो। हलोको त्यो लट्ठी हुन्छ, हलोको लट्ठी नै मेरो हिरी भनेपछि मेरो लज्जा हो। मनोयत्तं मनद्वारा, मनलाई के गर्ने? मनलाई प्रयोग गर्ने, मन जोताइ हो। मनले के गर्छ? मन चाहिँ जोत्ने गोरु हो। फेरि एकचोटि, सति मे फालपाचनं, स्मृति नै मेरो हलो र फाल हो। फाल भनेपछि त्यसमा त्यो तल, त्यो खेत खन्ने एउटा तल जाने फलामको चिज हुन्छ नि, चुच्चो चुच्चो, नेपालीमा के भन्छ त्यसलाई?
फाली भन्छ क्यारे भन्ते।
फाली। फाल नै भन्छ है, फाली हो नि?
फाली। नेपालीमा। हजुर।
फाली। त्यसै फाली भनेको पाली भाषाबाट आएको, फालबाट आएको होइन, फालपाचनं। बुद्धले धेरै राम्रोसित जवाब दिनुभएछ। कृषकलाई भन्नुभयो, तपाईँ कृषक भएर तपाईँको के के कुन चिज के के हो भनेर ब्राह्मणले सोधेपछि भगवान बुद्धले धेरै राम्रोसित जवाब दिनुभएछ। त्यसपछि कायगुत्तो वचीगुत्तो, कायगुत्तो वचीगुत्तो, शरीरलाई पनि नियन्त्रण गरेर, शरीरलाई संयमित गरेर, कायगुत्तो शरीरलाई संयमित गरेर, वचीगुत्तो वचनलाई पनि संयमित गरेर, आहारे उदरे।
भन्ते।
हजुर।
भन्ते, यो माथिको लाइनमा छ नि भन्ते, मेरो श्रद्धा नै बीज हो भनेकोमा,
श्रद्धा बीज हो, वर्षा नै मेरो तपस्या हो।
तपस्या नै मेरो वर्षा, त्यो अलिक बुझेन भन्ते।
होइन, श्रद्धा मेरो बीज हो, एउटा भएन, श्रद्धा बीज हो।
हजुर।
श्रद्धा मेरो बीज हो। तपो वुट्टि, वर्षा मेरो तपस्या हो।
अनुवाद गर्दाखेरि यसरी गर्ने।
हजुर, त्यो अलि अड लाग्यो।
श्रद्धा मेरो हँ?
श्रद्धा हो भनेको बुझे भन्थे होइन, तपस्या हो भनेको।
तपस्या मेरो वर्षा मेरो तपस्या हो भने तपस्या मेरो वर्षा हो। बीज मेरो
तपस्या वर्षा हो भन्न खोजेको कि कस्तो हो भन्थे?
दुइटै हुन्छ। हजुर,
जस्तो कि अब श्रद्धा बीज हो भने जस्तै तपस्या वर्षा हो भन्न खोजेको हो।
हो, त्यसै हो। श्रद्धा मेरो बीज हो, बीज मेरो श्रद्धा हो, तपस्या मेरो वर्षा हो, वर्षा मेरो तपस्या हो, होइन? यो चाहिँ उपमा,
हजुर,
उपमा राखेर बोल्नुभएको भाषा। गाथामा अलग्गै हुन्छ, हामी बोल्ने भाषा जस्तो हुने। यो चाहिँ गीति नाट्य भएकोले छोटकरीमा भन्नुपर्ने। सद्धा बीजं तपो वट्टि पञ्ञा मे युगनङ्गलं हिरि ईसा मनो यत्तं सति मे फालपाचनम्। यो पनि उपमा भयो। अब तल के भएछ? कायगुत्तो वचीगुत्तो आहारे उदरे यतो। आहारे उदरे यतो, आहारलाई पनि खानालाई पनि संयमित गरेर, खानालाई समेतै संयमित गरेर, खानाको विषयमा संयमित भएर, आहारे उदरे यतो, खानाको विषयमा पनि संयमित भएर, त्यो भनेको खाना मुखदेखि पेटसम्म जाँदाखेरि पनि कसरी गयो भन्ने विषयमा राम्रोसित बुझेर मैले संयमित गरेर हेर्ने गर्छु भनेर। कहिलेकाहीँ खाना खान्छ, मन चाहिँ अगाडि कहाँ कहाँ गइरहेछ, खाना कहाँ पुग्यो भन्ने थाहा नपाएको व्यक्ति हुन्छ। तर बुद्धलाई चाहिँ मुखबाट खाना पठाएपछि पेटमा समेतै पुगेको समेत उहाँले पूर्ण रूपले स्मृति भएर बुझेको हुन्छ। त्यसैले आहारे उदरे यतो भनेको त्यो आहारलाई संयमित गरेर पेटमासम्म पुगेको उहाँले जान्नुहुन्थ्यो। मैले जान्छु, संयमित छु भनेको आहार कसरी पेटमा पुगाउँछु भन्ने विषयमा समेत मलाई ज्ञान छ अरे। सच्चं करोमि निदानं, अनि सत्यलाई मैले निदान गरेर भनेको चाहिँ कारण राखेर, कारण गरेर सत्यं निदान होइन, निदान भनेपछि नेपालीमा कसरी भन्ने हामीले, कसैलाई कारण जस्तै हो यो निदानं, सत्यलाई कारण बनाई, सच्चं करोमि निदानं, सत्यलाई कारण बनाई, सोरचं मे पमोचनं।
भन्ते सत्यको कारणले हुन्छ?
होइन, सत्यलाई कारण बनाई, सत्यलाई कारण बनाएर सच्चं करोमि निदानं, निदानं भने कारण बनाएर, करोमि कारण बनाउँछु। र उहाँले के गर्नुहुन्छ? निर्वाणको रस नै मेरो मुक्तिको रस हो अरे। निर्वाणको रस मैले पिउने गर्छु अरे। सोरचं मे पमोचनं, निर्वाणको रस पिउनु नै मेरो बानी छ भनेको निर्वाणको रस पिउने गर्छु। पमोचनं भने प्रमोचन, त्यहाँ म मुक्ति प्राप्त गर्छु, पूर्ण रूपले मुक्ति पाउने, हैन। यिनीहरूलाई नै प्रयोग गरेर उहाँले पूर्ण रूपले निर्वाणको रस पिउने गर्दछ। मैले गर्दछु, निर्वाणमा पुग्ने गर्दछु। मोचन भनेको त मुक्ति हुनु, पमोचन भने पूर्ण रूपले मुक्त हुनु, विशेष रूपले मुक्त हुनु। मोचनं मुक्त हुन्छु, निर्वाणसम्म पुग्ने गरी हुने गरी मुक्त हुन्छु, मुक्त भएर म निर्वाण पुग्छु भनेको सोरचं मे पमोचनं, निर्वाण रूपे म मुक्त पाउँछु, पूर्ण रूपले मुक्त पाउने पमोचनं, निर्वाणको रस पान गरेर पूर्ण रूपले मुक्त हुने गर्दछु। सोरचं मे पमोचनं। फेरि एउटा बाँकी छ, उहाँले के गर्नुभएछ? वीर्यं मे धुरधोरयं,
भन्ते?
हजुर, समय फुत कि?
लिपा मेगु बाकी लिपा याये भने।
हजुर, ज्यू, ज्यू।
थौं भन्ते उपदेश थ्व 1 घण्टा 5 मिनेट दु जुया उपदेश थ्व तयेगु उपदेश।
ज्यू भन्ते, मेगु हप्ता हानं थ्व पुरा सिधय्केगु।
ए, ज्यू भन्ते।
अथे यानाः स्यनेगु बांलाः ला भन्ते? ठीक
ज्यू भन्ते, थ्व लागि झीसं सूत्र पाठ न्यनेबलय् थ्व अर्थ सीका सीका पाठ यायेत चाहिँ, पाठ न्यनेत थ्व यक्व ग्वाहालि जुइ भन्ते।
अःपुल। अले चाहिँ उपासक उपासिकापिं महाप्रतानय् भाग काइबलय् नं भन्तेपिन्सं पाठ याः पूर्ण रूपमा अर्थ सहित थुइमाः, भगवान बुद्ध व कश्यप भारद्वाजलिसे गय् यानाः खँल्हाबल्हा यात धइगु विषय पूर्ण रूपमा ज्ञान दयावइ, पालि भाषाया ज्ञान नं दइ। अझ सूत्रपाखें वनेबलय् चाहिँ यक्व थुइके अःपु जुयाः थ्व सूत्र न्हापां सुरु यानागु खः। ठीक जू होला भन्ते?
ज्यू भन्ते, हजुर।
हजुर, यसो का, मेगु हप्ता।
आज मंगल भन्तेज्यूले हाम्रो पालि कक्षा सुरु भएदेखि नै भन्तेज्यूले विद्यार्थीहरूलाई अनुकम्पा राख्नुभएर साथसाथै यो पालिप्रति सद्भाव र आस्था राख्नुभएका, श्रद्धा राख्नुभएका सबैलाई भन्तेज्यूले अनुकम्पा राख्नुभएर यसरी परियत्ति कक्षा सञ्चालन लिइराख्नु भएको छ प्रत्येक बुधबारको दिन। र यो हाम्रो कक्षा निरन्तर रूपले नै चल्ने हुन्छ। र यसरी आफ्नो व्यस्तताको बावजुद पनि भन्तेज्यूले यो पालि कक्षा लिएर सहयोग गर्नुभएको छ। त्यसको लागि भन्तेज्यूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै साधुवाद सहित भन्तेज्यूमा, भन्तेज्यूसहित तथा भन्तेज्यूलाई सहयोग गर्नुहुने सबै सहयोगीहरूलाई पनि निरोगी, सुस्वास्थ्य, मंगल, दीर्घायु कामना गर्न चाहन्छु। र हाम्रो जुम मार्फत र हाम्रो विभिन्न फेसबुक पेजहरू मार्फत प्रत्यक्ष सुनिराख्नुभएका, पढिराख्नुभएका, ज्ञान लिइराख्नुभएका सबैलाई पनि साधुवाद सहित अब यो 8:35 तिर हाम्रो अर्को विशुद्धि मार्गको श्रद्धेय विश्व भन्तेले क्लास लिनुहुनेछ डिस्टेन्स मेडिटेसन प्रोग्राम पछि। र आज म श्रद्धेय ज्ञानपूर्ण भन्तेज्यूले 2057 साल कार्तिक 15 गते दिनुभएको उपदेश आज 1 घण्टा 5 मिनेटको उपदेश आज राख्नेछु। यो विपश्यना सम्बन्धी उपदेश रहेको छ। तपाईँहरूले पनि अनुकूलता अनुसार तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ। र अहिले सबैलाई साधुकार दिँदै र डिस्टेन्स मेडिटेसन र अरू कक्षामा पनि अवश्यको लागि आह्वान गर्दै, अनुरोध गर्दै आजको कक्षा यहीँ बन्द गर्न चाहन्छु। सबैमा मङ्गल कामना छ।